विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ यहाँहरू सम्पूर्णलाई कार्यक्रम बहसमा शिक्षामा। बहसमा शिक्षा यो कार्यक्रम प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे सिटी वान टेलिभिजनमा आउने गरेको छ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात्कार गर्ने गर्छौँ कार्यक्रम बहसमा शिक्षामा। शिक्षामा नवीन आयाम कसरी प्रस्तुत गर्न सकिन्छ, यानि कि यसलाई ल्याउन सकिन्छ भन्ने ध्येयको साथमा पनि यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। हामी शिक्षाको तल्लो निकायदेखि उपल्लो निकायसम्म पनि पुग्ने गरेका छौँ र यही रूपमा शैक्षिक व्यक्तित्वहरू साक्षात्कारको लागि कहिले विद्यालय स्तरको आउनुहुन्छ, कहिले मन्टेश्वरी विद्यालयतिरको, कहिले क्याम्पसतिरको आउनुहुन्छ र क्याम्पस र सँगसँगै अझ त्योभन्दा माथि पनि हामी पुग्ने गरेका छौँ र त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालयदेखि लिएर जति हाम्रो विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, शिक्षा मन्त्रालयका उपल्लो तहसम्म पनि पुग्ने गरेका छौँ र सरकारवाला व्यक्तित्वहरूसँग शिक्षामा देखिएका अन्यलताहरूलाई चिर्नको लागि चाहिँ केही सवालहरू गरिरहेका हुन्छौँ। त्यो सवालको जवाफ, जुन जवाफ शैक्षिक व्यक्तित्वहरूलाई शैक्षिक योजनाहरू बनाउने सिलसिलामा मार्गनिर्देशन पनि गरोस् भन्ने हेतु पनि हो र यही रूपमा तपाईँ सामु यो कार्यक्रम निरन्तर प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। र आजको यो श्रृङ्खलामा पनि हामी विशेष गरी क्याम्पससँगै सम्बन्धित रहनेछौँ। विशेष गरी पोखरामा पछिल्लो समयमा क्याम्पसहरू थपिने क्रम पनि जारी नै छ र केही प्राइभेट क्याम्पसहरू स्थापना भइरहेका छन् र केही क्याम्पसहरूले आफ्ना प्रोग्राम्सहरू चलाइरहनु भएको छ। अनि त्यो सँगसँगै हामीले सुन्ने गरेका छौँ, मिडियामै सुन्ने गरेका छौँ, हामीले हाम्रो मिडियाबाट पनि बजाउने गरेका छौँ। अब बाचलर लेभलमा विशेष गरी स्नातक र स्नातकोत्तर पढ्ने विद्यार्थी को त, ती विद्यार्थीहरू पढ्नको लागि नेपालमा कस्तो कस्तो प्रोग्राम्सहरू हुन आवश्यक छ र नेपालमा यो प्राविधिक शिक्षाको महत्त्व के कस्तो छ, ब्रेन ड्रेन समस्यालाई कसरी समाधान गर्न सकिन्छ र शिक्षालाई उत्पादनसँग हामी कसरी जोड्ने, यिनै यिनै थिममा आधारित रहेर आजको यो श्रृङ्खला हामी तपाईँ सामु प्रस्तुत गर्नेछौँ, जसको लागि हामीसँग आज जोडिँदै हुनुहुन्छ साक्षात्कारको लागि, बहसको लागि ला ग्राण्डी इन्टरनेशनल कलेजका क्याम्पस प्रमुख आदरणीय किरण केसी सर हुनुहुन्छ। सरलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, thank you.
आराम हुनुहुन्छ सर?
एकदम आराम छ।
दौडधुप छ सरको समय, त्यही पनि मैले एकदमै रस रस पिरियडमा यो समय प्राप्त गरेको छु। क्याम्पस स्थापना पहिले भएको हो र कस्तो कस्तो प्रोग्राम्सहरू यहाँले चाहिँ क्याम्पसबाट विद्यार्थीहरूलाई दिँदै त्यो जनशक्ति उत्पादन गर्दै अगाडि आइरहनु भएको छ?
धन्यवाद। सर्वप्रथम त यो एकदमै समसामयिक विषय र विशेष गरी अब शिक्षा क्षेत्रमा नै झन्डै 2 दशकदेखि आबद्ध छु। अब यो क्षेत्रमा अहिले पछिल्लो समय धेरै चुनौतीहरू भइरहँदाखेरि यी विषयहरूलाई कहीँ कतै एउटा बहसको क्रममा आफ्ना विषयहरू राख्दाखेरि कहीँ कतै यसले चाहिँ सम्बन्धित निकाय ठाउँहरूमा पनि यो विषयका जानकारी भएको अवस्थामा सहयोग पुग्ला भन्ने आशा गर्छु। र जहाँसम्म यहाँले राख्नुभएको विषयमा हाम्रो कलेज जुन ला ग्राण्डी इन्टरनेशनल कलेज को रूपमा स्थापित छ, विशेष गरी यो स्थापनाको अहिले लगभग हामी 25औँ वर्ष प्रवेश गरेका छौँ। सन् 2000मा यसको स्थापना भएको र यो अहिले हामी यही क्षेत्रको एउटा गरिमा पोखरा विश्वविद्यालयको अनुबन्धनमा र सम्भवतः पोखरा विश्वविद्यालयको स्थापना सँगसँगै झन्डै 1-2 वर्षको ग्यापमा नै फेरि यो ला ग्राण्डी इन्टरनेशनल कलेजको स्थापना भयो। यद्यपि यो संस्थाको नाम विगतमा जति बेला स्थापना भएको थियो त्यति बेला Pokhara college of technology, PCT in short, त्यो नामले चाहिँ स्थापना भएको थियो र तत्कालीन अवस्थामा हामीले दुईवटा प्रोग्राम चाहिँ स्टार्ट गरेका थियौँ।
okay,
स्पेसली कलेजको स्टार्ट नै IT प्रोग्रामबाट भएको। त्यो अवस्थामा आजभन्दा 25 वर्ष अगाडि पनि आइटीलाई जग मानेर bachelor of computer application start भयो र तत्समयमा नै post graduate diploma in computer application भनेर पिजिडिसिए भन्ने 1 इयरको प्रोग्राम पनि थियो पहिला, तर अहिले हाल त्यो एक्जिस्टेन्समा खासै छैन, त्यो त्यति इफेक्टमा आएन। र तत्पश्चात 2004मा अर्को म्यानेजमेन्टको प्रोग्राम बिबिए र त्यस पश्चात फेरि 2009बाट अर्को चाहिँ हेल्थ साइन्सको प्रोग्राम गरेर यो बिपिएच र तिनवटा डिफ्रेन्ट स्ट्रिम अहिले हाम्रो चाहिँ IT sector, management र अनि त्यसपछि गएर हेल्थ सेक्टर गरेर अनि 2010बाट चाहिँ यसको नाम परिवर्तन भएर ला ग्राण्डी इन्टरनेशनल कलेजको रूपमा चाहिँ अहिले स्थापित छौँ।
अहिले रिसेन्टली एउटा अर्को जस्ट यसैमा जानकारी, हामी अहिले अर्को एउटा नयाँ प्रोग्राम चाहिँ होटल म्यानेजमेन्टको, ब्याचलर अफ होटल म्यानेजमेन्टको प्रपोज्ड स्ट्रक्चरमा छौँ।
यो
होपफुल्ली नेक्स्ट इयरबाट हामी यो प्रोग्राम पनि सञ्चालन गर्दैछौँ।
पोखरा विश्वविद्यालयले नै सम्वर्धन तपाईँहरूलाई दिँदै हुनुहुन्छ।
हजुर,
तपाईँले अगाडि जोड्नु भएको थियो आइटीबाटै सुरुवात भएको हुनाले क्याम्पसको ब्याकग्राउन्ड भनेकै IT फिल्डबाट। के नेपालमा चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी पढ्ने विद्यार्थीहरू र नेपालमा यसको माग हो?
यो IT भन्ने विषय चाहिँ के हो भने यो IT भन्ने बित्तिकै इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएको जुन विषय बिसिए अथवा यही लगायतका जति पनि IT programme छ, यो this is completely technical course र टेक्निकल कोर्ससँग जोडिएको एउटा सम्भावना भनेको it's all about innovation and creativity भन्छौँ क्या।
okay.
इनोभेसनको पर्याप्त सम्भावना र भएका चिजमा क्रिएटिभिटी भएको हुनाले यो यस्तो प्रोग्राम हो कि यो हामीले त्यति बेला भनेको भर्खर भर्खर ग्रुमिङ कोर्सको रूपमा आइरहँदाखेरि त्यति बेलादेखि लियौँ भने यो त दीर्घकाल, किनकि आज प्रविधिबाट अछुतो न कुनै संस्था छ न कुनै व्यक्ति छ।
राइट।
त्यो हिसाबले हेऱ्यौँ भने जुन बेला स्टार्ट गऱ्यौँ that was a very right time also. र अहिले पनि हेऱ्यौँ भने प्रविधि सबै सेक्टरमध्ये प्रविधि यस्तो सेक्टर हो जुन इन्टरनेसनली पनि हाइली रिकगनाइज छ र हाइली डिमान्डेड छ, त्यस कारण it's very effective.
तपाईँहरूको जनशक्ति के त्यहाँबाट उत्पादन गर्नुभयो नि जुन अब नेपालमै हुनुहुन्छ, नेपालको शिक्षाको मुख्य उद्देश्य भनेकै दक्ष जनशक्ति निर्माण गर्ने र यहीँ त्यो सेवा दिलाउने सेवाग्राहीहरूलाई र यहीँ काम गर्ने। के छ त उत्पादित विद्यार्थीहरू अहिले के नेपालमा नै सेवा गरिरहनु भएको छ या तपाईँले अगाडि जोडे जस्तै इन्टरनेसनली एकदमै हाइली एउटा चाहिँ डिमान्डेड सब्जेक्ट भएको हुनाले गर्दाखेरि बाहिर हुनुहुन्छ विद्यार्थी?
त्यो बोथ, अहिले हामीसँग दुईटै अवस्थाका विद्यार्थीहरू अथवा हाम्रा ग्रेजुएट्सहरू नेपालकै कन्टेक्स्टमा पनि राम्रै सफ्टवेयर कम्पनीजहरूमा एज अ इम्प्लोइको रूपमा पनि, एज अ एम्प्लोयरको रूपमा, एज अ अन्टरप्रोनरको रूपमा पनि स्थापित नेपालमा पनि छन् र उत्तिकै सङ्ख्यामा अब अहिले झन् पछिल्लो ट्रेन्ड त अभियसली अब यो त यो एउटा संस्थासँग या एउटा क्षेत्रसँग भन्दा नि समग्र राष्ट्रको विषयसँग यसको अर्को एजेन्डा छ।
ओके। ओके, गुड।
एनिवे कम्पेरिटिभली चाहिँ हामीसँग इक्वली नेपालकै कन्टेक्स्ट अथवा यही क्षेत्रभित्रमा यही देशमा रहेर पनि IT सेक्टरमा राम्रो गरेका विद्यार्थी छन् भने इन्टरनेसनल मार्केटमा भनेपछि यो दुवै ठाउँमा चाहिँ सक्रिय रूपमा चाहिँ हाम्रो विद्यार्थीहरूको राम्रो उपस्थिति छ।
विद्यार्थीहरूको उपस्थिति कोली भए तापनि तपाईँहरूले स्कुलिङ केलाई चाहिँ बढी फोकस गराउनुहुन्थ्यो सर?
हामी त अझै पनि हामी त जुन मोटिभ भन्यौँ नि, अब यही एकाडेमिक सेक्टर्समा it's been a long time होइन, अलमोस्ट 2 डिकेड्स छौँ भनेपछि र पछिल्लो यो देशको परिस्थिति अथवा यहाँ भइरहेका जुन वितृष्णाहरू हेरिरहँदा र हामी यहीँ स्टेबल भएर बस्दा त हामी त नितान्त हाम्रो चाहना भनेको विद्यार्थीलाई मोटिभेट भनेको त you can go and learn higher एकाडेमिक्सको कुरा अथवा चाहिँ अलिक फरक अभियसली देशको इन्भाइरोमेन्ट अनुसार त्यहाँको रिसोर्सेस फेसिलिटिजको अनुसार केही न केही चेन्ज हुन्छ भनेपछि त्यो त लर्निङको पार्ट छ, go learn and come back.
Yes.
हाम्रो चाहिँ अब्जेक्टिभ त हामी त्यही नै भन्छौँ।
राइट। विद्यार्थीहरूलाई स्कुलिङ त्यही नै दिनुभएको छ।
अभियसली एकदमै
जानुभएकोहरू फर्किनु भएको छ त?
छन्, तर comparatively it's very less.
त्यसको Documentation तपाईँहरूसँग छ, डाटा राख्नु भएको छ?
डाटा त्यसरी डकुमेन्टेसन नै राखेको केस त्यसरी त्यो स्ट्याटिस्टिक्स चाहिँ बनाएर राखेको त छैन, बट भने नि भेरी फ्यु इक्जाम्पल्स। तर त्यति कम्फर्टेबली हामीले चाहिँ एकदमै गर्वका साथ हामीले यति क्वान्टिटीमा चाहिँ ब्याक गरेको छ भन्ने कुरो त्यो किनभने त्यो त हाम्रो परिधिभन्दा बाहिर, त्यो हाम्रो चाहना र हामीले गाइडेन्स गरेको कुराले नै कसैको जिन्दगी त नचल्ला नि फेरि, अथवा उसको सोचलाई सम्पूर्ण रूपमा परिवर्तन गर्न त्यति कम्फर्ट पनि छैन। यो त देशको परिस्थिति, यहाँको समय, यहाँको अवस्थाले चाहिँ निर्धारण गर्ने भएको हुनाले केही मात्र छन्। अथवा अझै अब यहाँले जसरी सोधिरहनु भएको छ, अब बाहिरबाट आउने भन्दा बरु यहीँ बसिरहेको बस्ने नै स्टेबिलिटीको इन्भाइरोमेन्टका विद्यार्थीहरू अलि बढी छन्।
तपाईँले अगाडि जोड्नुभयो नि, जुन एउटा सोच बनाइसकेको विद्यार्थीलाई डाइभर्ट गर्न गाह्रो हुन्छ, त्यो सोच विकसित गराइदिने समयमा त तपाईँ प्रत्यक्ष या अप्रत्यक्ष त्यसको भागीदार त तपाईँहरू हो नि।
अब त्यसलाई एउटा चिज कस्तो छ भने हामीसँग आउने विद्यार्थी भनेको त लगभग एउटा स्टेज पार गरेर अब it's completely bachelors level, higher level education छ होइन।
एकदमै मच्योर भइसकेपछि आएको हुन्छ।
अब अहिले त अघि मैले भनिहालेँ, अहिले त यो अध्ययनको पाटो, शिक्षाको विषय र अब्रोड स्टडी र यहाँ नेसनमा बस्नेको त एउटा छुट्टै बहस त हरेक पटक यो चलिराखेकै विषय भयो भनेपछि हामीसँग लगभग आउने विद्यार्थी त एक हिसाबले भन्यौँ भने हामीले त्यो पुरै स्कुलिङ गर्न पाएको अवस्था चाहिँ होइन। किनभने हामीसँग आउनुभन्दा अगाडि नै हाम्रो प्रेमिसभन्दा अथवा हाम्रो रिचभन्दा बाहिरबाट नै त्यो विद्यार्थी एक्जिट भइसकेको विद्यार्थीलाई त कसरी हामी गर्न सक्छौँ? तर यो भित्र रहेका र एकचोटि काउन्सिलिङमा आइसकेका विद्यार्थीहरूलाई यसको अवस्था र अथवा फ्युचरमा उहाँहरूले ठिक छ इन्टरनेसनल चाहिँ यो प्लेटफर्ममा आफूलाई पनि एक्सप्लोर गर्न चाहनुहुन्छ भने which is the right time भनेर कन्भिन्स गरेर राखेको अवस्थाहरू पनि छ। हामीसँग त सिनेरियो यो मात्र होइन कि इन्टेकको बेला होइन, रनिङ स्टुडेन्टको चाहिँ ड्रपआउटको केसहरू पनि त छ नि। हामीले काम गर्न सक्ने भनेको एउटा लेभलको त त्यहाँनिर हो।
यो विशेष गरी अब्रोड स्टडीको लागि जाने विद्यार्थीहरूको फ्लो भनेको त 12 आइसकेपछि हुन्छ र तपाईँको ब्याचलर लेभलबाटै तपाईँका कक्षाहरू सञ्चालन हुन्छन् र तपाईँको कलेजमा आउने विद्यार्थीले त एउटा गोल सेट गरिसकेका हुन्छ नि, ब्याचलर यहीँ पढ्छु भनेको अफकोर्स उसले फ्युचरमा म यहीँ सर्भ गर्छु, मैले प्राप्त गरेको शिक्षालाई यहीँ नै युटिलाइज गर्छु भन्ने सोच बनाएर आएको हुनसक्छ नि त, होइन? हामीले जनरली बुझ्दाखेरि। र पनि तपाईँहरूले जुन अगाडि जोड्नुभयो नि स्कुलिङको कुरा, go there and learn and come back भन्नुभयो नि, त्यो स्कुलिङले त हाम्रो शिक्षाको मुख्य उद्देश्य प्राप्त गर्नमा त्यसलाई त काउन्टर प्रोडक्टिभको रूपमा गएन र त्यसलाई जाँदा यसरी हेर्दाखेरि?
अब यसमा मैले अझ अर्को च्यालेन्ज हजुरलाई भन्छु। अब यहाँ हजुरले भन्नुभएको प्रश्न चाहिँ यो लेभलको विद्यार्थी बाहिर पढ्न नजाने, म अर्को एकदमै यहाँ भएको मैले अझ अर्को क्रोनिक अर्को प्रब्लम मैले के देखाएको छु भने बाहिरको कुरा नगरौँ, यहीँ बसेर यहीँ +2 बसेर नेक्स्ट ब्याचलर्स कस्तो खालको प्रोग्राम पढ्ने र के पढ्दाखेरि स्कोप के छ भने हाम्रो यहीँ त्यो लेभलमा स्कुलमा पनि स्कुलिङ नभएको एउटा त त्यहाँबाट स्टार्ट गर्नुपर्ने छ।
ओके, it means +2मै भएन त्यो, 11 12मै।
+2मै छैन, एकदम छैन। We take interview for each and every student.
Right,
हामी जति पनि इन्टेक लिएका छौँ त्यो हरेक स्टुडेन्टको एउटा रिटन टेस्टको फर्मेट त आफ्नो ठाउँमा छ, बट पर्सनली अझ मेरो कुरा गर्नुहुन्छ भने when ever any होइन स्टुडेन्ट कम फर सिग्नेचर त्यो फाइनल एडमिसनको लागि I take at least 10 to 15 minutes. If there is guardian म गार्जेनसँग पनि राखेर क्वेरी गर्छु र म त्यो 10 मिनटदेखि 15 मिनटभित्रमा चाहिँ एटलिस्ट उसको कन्सेन्ट, उसको नलेज के छ, जुन प्रोग्राम पढ्न आइरहेको छ उसको मेन्टालिटी के रहेछ भन्ने कुरो पहिला बुझिसकेपछि अनि फर्दर मैले गाइड गर्छु।
कुरा गर्नुहोस्, गुड।
I hardly get, म एकदम ओपनली भन्न सक्छु, मेबी लेस देन 10 or 20% भन्दा बढीले चाहिँ त्यो आफ्नो जुन प्रोग्राम जोडिरहेको छ त्यसकै बारेमा पनि अझ क्लियर नभएको अवस्था छ कि। त्यस कारण यो स्कुलिङ चाहिँ यहीँबाट नै, अथवा त्यो स्कुलिङ भनेको एकचोटि फेरि 12 पनि नहुनसक्छ, हाम्रो जुन होइन त्योभन्दा तलको प्राइमेरी लेभलदेखि नै अलिअलि स्कोपहरूका कुराहरू भन्नुपर्ने र स्पेसली 12मा आउँदासम्म त त्यो सेसन्सहरू चाहिँ त +2 लेभलमा गर्नै पर्ने मैले देख्छु।
क्याम्पसमा एडमिसन इनरोल गर्न आउने सिलसिलामा प्यारेन्ट्ससँग पनि प्लस अनि विद्यार्थीसँग पनि तपाईँले जुन अगाडि जोड्नुभयो प्रश्नहरू सोधेर त्यो लिने सिलसिलामा चाहिँ मोस्टली विद्यार्थीहरूको मोटिभ हुन्छ नि सर, विद्यार्थीहरूलाई एज अ सर्वे गरेर हेर्दाखेरि तपाईँले कस्तो पाउनुभयो?
एकदमै unplanned, with no not a very specific focus के, त्यो ठ्याक्कै करियरको फोकस छैन, रिफरेन्सियल कुराहरू हुन्छन्।
ओके,
एकदम कमन इक्जाम्पल, एकदम इक्जाम्पल दिउँ, कुनै पनि यदि बिबिए पढ्छु भन्ने विद्यार्थीलाई यसो सोध्न खोज्यो भने they will give a very single word answer, what is your future career option, के सोच्नु भएको छ भने एउटा शब्दमा आन्सर हुन्छ, and that is bank,
उद्देश्य बिनाको उद्देश्य जस्तै। Right, right,
finished.
Only.
तर त्यो ब्याङ्कसँग जोडेर ऊ कसरी जोडिने भन्ने कुरो, उसलाई चाहिँ कुन लेभल, कुन हायरार्की, उसको क्वालिफिकेसन, उसको स्किलले के एटेन्ड गर्न सक्छु, सो त्यो छैन। त्यो विद्यार्थीको प्रब्लम भन्दा पनि हुन त अब अहिले त इन्टरनेट दुनियाँ सबै कुराहरू छ, त्यसमा अलिकति विद्यार्थी पनि सजग हुनुपर्ने अवस्था त हो, तर कम्पेरिटिभली अब अथवा एकदम जेन्युनली भन्नुपर्दाखेरि अब एउटा अभिभावकीय जुन दायित्व अथवा चाहिँ स्कुलिङमै हामीले चाहिँ थोरै गाइडेन्स दिनुपर्ने हो भनेपछि एकदमै लेस फोकस स्टुडेन्टहरू भनेको जसलाई ठ्याक्कै 4 वर्षपछि के हुन्छ भन्ने कुरा अथवा ब्याचलर्स गरिसके पछाडि या फ्युचरमा करियर कुन प्रोग्राममा जाँदा यो प्रोग्राम कुन त छोडौँ, जुन प्रोग्राम जोडिन आइरहेको छ त्यही प्रोग्रामबाट पनि एक्ज्याक्ट चाहिँ उसको चाहिँ एन्ड अथवा त्यो टार्गेट के हो भन्ने कुरा क्लियर भिजन चाहिँ नभएको छ। अनि त्यसले गर्दाखेरि अभियसली that will influence त्यो लर्निङ स्टेज, त्यो 4 वर्ष अथवा 5 वर्ष जति पढाएको छ होइन, उसको ब्याचलर्स होला या कुनै लेभल, फोकस केमा गर्ने त नि, त्यो फोकसै थाहा हुँदैन। सो त्यो त रियल च्यालेन्ज। हामी त अब्रोडको धेरै कुरा गरिरहेको छौँ, यहीँभित्र पनि त्यो खालको प्रब्लम अझै पनि छ।
यो आजभोलिको बच्चाहरू के छ, जस्तो कि 11 12 पास गरेर गएको छ, अगाडि तपाईँले सोध्नुभयो what will be the future of yours अथवा प्लान इन the future भनेर प्रश्न सोद्धाखेरि उसले ब्याङ्क मात्रै भन्यो नि, सिङ्गल वर्ड एन्सर दियो।
या
अहिलेको बच्चामा त्यो भर्बल कम्युनिकेसन के, यो भर्बल कम्युनिकेसनको हिन्ड्रेन्सेसहरू जुन हुन्छ नि त, तपाईँलाई के जस्तो लाग्छ, के कारणले गर्दा बच्चा खुलेर बोल्न सक्दैन? तपाईँले प्रश्न गरिराख्नु भएको छ, त्यो प्रश्नको उत्तर उसले अलिकति लेन्दी वेमा दिन जान्दैन।
मात्र सिङ्गल एउटा आन्सर भनिदिन्छ, छोड्छ। यो के को प्रभाव हो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो त अभियसली यस्तो हो नि, आफूसँग नलेज छ भने नै एक्सप्लोर गर्ने हो।
राइट,
त्यो इन्फर्मेसन आफूसँग छ, म कुनै पनि कुरा गरिरहेको छु भने until and unless I have a proper information म त्यसलाई प्रोपरली कम्युनिकेट गर्नै सक्दिनँ नि त।
गुड गुड गुड,
भनेपछि समथिङ तपाईँसँग एउटा एटलिस्ट चाहिँ रेस्पोन्सिभनेस चाहिँ तपाईँसँग छ। रेस्पोन्सिभनेस भइसके पछाडि कुनै पनि कुरा गरेपछि रेस्पोन्स चाहिँ गर्नुभयो, तर त्यो रेस्पोन्स गर्नलाई तपाईँसँग के छ भन्दाखेरि एक्ज्याक्ट त्यो कन्टेन्ट चाहिँ छैन, रिफरेन्सियल कुरा छ।
गर्नुभयो
अब भन्ने मान्छेले पनि बुझाउनेले के बुझाएको छ भने ओके यो खालको प्रोग्राम पढ्यो भने स्कोप चाहिँ यहाँ छ है भन्ने कुरा कसले भनेको थियो अथवा कहाँ देखिएको पनि छ, गएकै छ, देखेकै छ, त्यो ठाउँ पनि देखेको छ, तर त्यो भित्रको जुन त्यो भन्छ नि अन्तर, त्यो भित्रको अझ रस चाहिँ के छ भन्ने कुरो नबुझेको भनेको त काइन्ड अफ इन्फर्मेसनकै ल्यागिङ हो।
भने देखिएको छ। यो हामीले जस्तो कि कोही बच्चाहरू चाहिँ तपाईँको रिटर्न एक्जाम जुन हुन्छ त्यो एक्जाममा जिपिए 4 नै ल्याएको छ, जिपिए 4 छ, तर तपाईँ बसेर बातचित गर्न थाल्दाखेरि उही अगाडि भने जस्तै राम्रोसँग उत्तर दिन सक्दैन। यो के को ल्याएको छ?
अब यो त यस्तो छ, यो अब सबै विद्यार्थीमा सबैको पनि त्यस्तो नहोला। हजुरले भने जस्तै सबै जिपिए राम्रै ल्याएका विद्यार्थीसँग कमजोरी नै छ भन्ने पनि मान्यता स्थापित हामीले गर्नु भएन होइन, कम।
होइन, त्यहाँ 2.8 ल्याएको बच्चा अथवा 3 लेस देन 3 ल्याएको बच्चा राम्रोसँग कम्युनिकेट गर्न सक्छ, उसँग त्यो नलेज छ होइन, व्यवहारिक ज्ञानमा व्यवहारिक पक्षमा ऊ तगडा छ।
हजुर।
तर जिपिए 4 ल्याएको कतिपय बच्चाहरू भेट्छौँ हामी पनि, इभन हामीले पनि यहाँ इन्टरभ्यू पनि लिन्छौँ होइन, हामी विद्यार्थीसम्म पनि पुग्ने गरेका हुन्छौँ। जिपिए 4 ल्याएको बच्चा बोल्न जान्दैन, तर लेस देन 3 जिपिए ल्याएको बच्चा चाहिँ 4 ल्याएकोले चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्दैन, तर त्यो 3 भन्दा कम आएको बच्चा चाहिँ राम्रोसँग चाहिँ ऊ प्रस्तुत हुन सक्छ। अब यो केले गर्दा यस्तो बनिन्छ बच्चामा? तपाईँ चाइल्ड साइकोलोजी पनि पक्का पनि अध्ययन गर्नुभएको छ।
त्यो चाहिँ अब हामीसँगको जुन हुर्काइरह्यो अथवा विद्यार्थीहरूको स्कुलिङको एजुकेसन सिस्टममा पनि अलिक बढी घोकाइको प्रवृत्ति बढी होइन, त्यो भनेको खालि त्यो किताबी ज्ञान अथवा त्यहाँ भनिएका विषयलाई चाहिँ त उसले राम्रो अध्ययन पनि गर्छ। त्यसको रिजन अब मैले फेरि यसलाई अघि भने कहिले कहिले कस्तो हुन्छ भने हजुरले प्रश्न गरिराख्नु भएको छ त्यसले अर्को सिनेरियो स्थापित नगरोस् भन्ने, जसरी अहिले भन्यो नि फोर ल्याएको विद्यार्थी यसो हुन्छ भनेको सबै भन्न खोज्नु भएको त होइन।
गर्छ, राइट। सबै होइन नि, सबै होइन, राइट राइट।
मैले यो किनभने यो चाहिँ पब्लिक एउटा चाहिँ टेलिभिजनबाट हामी प्रसारण गरिरहेको छौँ, त्यो गरिरहँदाखेरि सबैलाई त्यसो यत्रो हाइएस्ट ग्रेड ल्याएको नसके होइन कि केही इक्जाम्पल यहाँले दिनुभएको, त्यो भनेको कारण नै के हो भने त्यो अध्ययनको मेथोडोलोजी होइन, कसरी उसले चाहिँ प्रिपेयर गरेको छ।
अह अहो अहो हो अह अह हो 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 राइट।
स्कोर लेस हुनसक्छ but the way of study, interact गर्ने, अब अहिलेको पछिल्लो जेनेरेसनमा हेऱ्यौँ भने सोसलाइजेसनको कुरा चाहिँ एकदमै लेस छ because of ग्याजेट्सहरू होइन, मोबाइल्सहरू, ग्याजेट्सहरू, जहाँ तपाईँ एउटै परिवारभित्र बस्नुभयो भने पनि त्यो अर्को व्यक्तिसँगको उसको आफ्नै घरभित्र पनि कनेक्सन नभएको अवस्था छ।
राइट, हो हो। छैन।
भनेपछि यसले के गरेको छ भन्दाखेरि त्यो एकदमै कन्सन्ट्रेट एउटा कुनै पर्टिकुलर डिरेक्सनमा मात्रै, भनेपछि लर्निङ स्किलको कुरा, लर्निङ मेथडको कुरा पनि गर्दाखेरि अलिकति घोक्ने प्रवृत्तिका कुराहरू गरेकामा चाहिँ बढी त्यो आउने। अदरवाइज तपाईँ इन्टरेक्सन गर्ने, अलिकति कुनै पनि इस्युलाई अलिकति मल्टी डाइमेन्सनबाट चाहिँ स्टडी गर्न खोज्ने, इन्टरेक्ट कसले गर्छ भन्दाखेरि त्यो खालको नेचरको स्टुडेन्टले गर्छ। त्यस कारणले अब यो सबै खालको आइदर त्यो चाहिँ मैले अब यसलाई के भन्नु भने not just 4 maybe 3 ल्याउनेको भने त्यो प्रब्लम हुनसक्छ, तर कम्पेरिटिभ बुझाइ के हो भने हाइएस्ट त्यति राम्रो स्कोर ल्याएको त कुनै पनि कुरामा अब्बल हुनुपर्छ भन्ने एउटा मान्यता जे स्थापित हामीसँग छ, त्यसको लागि रिजन चाहिँ अब त्यही हो, पढ्दाखेरि अथवा उसले कति बुझेर पढ्यो या घोकेर पढ्यो या स्कोरको लागि मात्रै फोकस गरेर पढ्यो, त्यो खालको चेन्जेस अथवा त्यो खालको एकोमोडेट गर्न नसकेको कारणले मेबी त्यो कारणले नै उसको इन्ट्रेक्सन चाहिँ लेस भएको छ।
राइट। यो जस्तो कि हाम्रो देश नेपालको यो मेथोडोलोजी जुन छ नि सर, टिचिङको मेथोडोलोजी, त्यो कारणले गर्दा नै विद्यार्थी चाहिँ सबै एक्जाम ओरिएन्टेड मात्रै भएर चाहिँ उही रट लर्निङ भन्छौँ नि त्यतातिर गएको छ।
हजुर,
विद्यालयहरूले पनि स्पुन फिड गरेर पठाइदिएको छ, त्यही अनुसार चाहिँ उसले भोलि गएर चाहिँ होइन क्यारी आउट गर्नुपर्ने, डेलिभर दिनुपर्ने होइन रिजल्टमा त्यो तरिकाले पठाएको छ। वास्तविक विद्यार्थीलाई बनाउनु पर्ने कुराहरू जति छ नि, त्यो बनाउनु पर्ने कुराहरू दिने कुराहरूमा कहिलेकाहीँ तल्लै विद्यालय स्तरबाटै विद्यालयहरू चुकेका हुन् या विद्यार्थीहरू अथवा हाम्रो करिकुलम नै त्यो तरिकाले जान नसकेको हो भन्ने लाग्दैन?
एक्ज्याक्टली। अब तपाईँले अहिले जे रेज गर्नुभयो वास्तवमा यो ओभरअल जोडिएको विषय यही नै हो। हामी धेरै लामो समयदेखिको हाम्रो एजुकेसन सिस्टमको डिबेट भनेको it's more theoretical less practical oriented, practice oriented भनेर जुन भनेको छ नि, रिजन चाहिँ एउटा त्यही नै हो।
Right right.
अब अझै पनि हामीले त्यो पुरै जुन कल्चर हिजोदेखि आएको जुन ट्रेन्ड जुन प्र्याक्टिस थियो त्यसलाई चाहिँ एकदमै स्केप गर्न सकेको अथवा त्यसलाई चाहिँ अलि अलि म्याक्सिमम् चाहिँ मोडिफाई गर्न सकेको अवस्था चाहिँ छैन।
Right.
Changes आइरहेछ। फेरि यसलाई फेरि यो चाहिँ मान्नुपर्छ कि पछिल्लो समय जस्तै अहिले स्कुलहरूमा जुन पढ्ने करिकुलमको कुराहरू गऱ्यो भने स्टुडेन्टहरूलाई अहिलेको स्कुल लेभलदेखि नै अप्सन्सहरू, चोइसेसहरू, भोलिको करियर फोकसलाई आइरहेको छ, नआएको छैन।
Right.
तर प्र्याक्टिसको हिसाबले चाहिँ अब हाम्रा रिसोर्सेस त्यत्तिकै नै हामीले ट्रेन गरेर त्यो क्वालिफाई गरेर राख्यौँ राखेनौँ, हाम्रो इन्फ्रास्ट्रक्चर त्यसको लागि सपोर्टिङ चाहिँ फेरि किन जुन यथावस्था थियो कन्टेन्ट नयाँ आयो होइन, तर त्यसको लागि चाहिँ चाहिने चाहिँ रिसोर्सेसका कुरा, ह्युमन रिसोर्सका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू र त्यो इन्भाइरोमेन्टका कुराहरू चाहिँ स्टिल ल्यागिङ छ कि अहिले अब यो भनेको त हायर लेभलमा पनि त्यही हो।
Oh. Oh.
यस्तो अहिले हायर लेभलहरूमा पनि हामी even I'm the one of the होइन subject committee member of Pokhara University होइन, हामी अहिले रिभिजनमा छौँ, करिकुलम रिभिजन गर्दैछौँ।
Right.
यो अहिले भनेका च्यालेन्ज यो करिकुलमले अलिक पुगेन, तर कस्तो छ भने यसलाई एकदमै ठुलो ड्रास्टिक चेन्जको करिकुलम चाहिँ अझै पनि लान सकेको छैन।
Right.
स्टिल यसलाई चाहिँ अलिकति प्रयोगात्मक, प्र्याक्टिस ओरिएन्टेड र अलि रियल टाइम लर्निङको हिसाबले लैजाउँ भनेर यो चेन्जेसहरूलाई चाहिँ एकोमोडेट हुँदै गएको अवस्था छ। तर यसले सोचेको जस्तो एकदमै फाइनल त्यो आउटकम रिजल्ट दिइसकेको केस चाहिँ अझै छैन।
ठिक छ, हामी अर्को एउटा विषयवस्तुमा प्रवेश गरौँ। जस्तो कि आजभोलि कलेजहरूले यो प्रोग्राम, नयाँ प्रोग्राम, इन्टरनेसनल लेभलको प्रोग्राम, बाहिर गएर पढे पनि होइन, अमेरिकै पढे पनि, युरोप पढे पनि, अस्ट्रेलिया, त्यहाँका युनिभर्सिटीमा पढाइ हुने र हामीले चाहिँ त्यस्तै यस्तै प्रोग्रामहरू ल्याइरहेका छौँ र विद्यार्थीहरूलाई आकर्षण गरिरहनु भएको छ कि सर। र आफ्नो चाहिँ क्याम्पसमा विद्यार्थी सङ्ख्या राम्रै भएको कुराहरू जोडिरहनुहुन्छ। यहाँ विभिन्न प्रोग्राम्सहरू अगाडि भन्नुभयो, बिसिए प्रोग्राम, बिबिए प्रोग्राम र बिपिएच प्रोग्राम र सँगै अब अर्को चाहिँ होटल म्यानेजमेन्टको ब्याचलर लेभलको प्रोग्राम इन्ट्रोड्युस गर्न जाँदैछौँ भनेर भन्नुभएको थियो।
बिएच बिपिएच हजुर।
के छ यो विभिन्न विषयमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या क्या तपाईँको कलेजमा के कस्तो छ सर?
अहिले हाम्रो अब यो युनिभर्सिटीले चाहिँ यो कोटा सिस्टम छ, यति सङ्ख्यामा विद्यार्थी चाहिँ इन्टेक लिन पाउने भनेर एभ्री सेसनमा दिएको छ होइन।
Right, right, right.
काइन्ड अफ थोरै डिग्रेड चाहिँ छ होइन, तर हेर्दाखेरि अहिलेको अवस्थामा हामी एउटा हिसाबले जुन यो ओभरअल नेसनमै जुन क्राइसिसको अवस्था छ त्यो अवस्थालाई हेर्दाखेरि हामी एउटा अलिकति स्टेबलको अवस्थामा चाहिँ मुभ भइरहेछौँ होइन।
A right. Okay, good.
यसमा एउटा तरिकाले अब भनौँ न हिजोको आजभन्दा 2-3 वर्ष अगाडिसम्मको सिनेरियो यो लास्ट 2-3 इयर्समा चाहिँ धेरै चेन्ज छ छनलाई, जुन स्टुडेन्टको भोल्युमका कुराहरू होइन।
हो हो हो
मैले अहिले भर्खरै तपाईँले यो प्रोग्रामको कुरा गरिरहँदाखेरि केही समय अगाडि थोरै एउटा के छ भने अहिले मैले हेरिरहँदाखेरि हाम्रो नेपालबाट चाहिँ करिब 111वटा राष्ट्रमा जाँदा रहेछन् कि पढ्न। अब हामीलाई थाहा भएको त त्यही युएस हो, युके हो, अस्ट्रेलिया हो, क्यानाडा हो। I think we can count within होइन हाम्रो फिङ्गर्स होइन, दुईवटा हातभित्र चाहिँ गर्न सक्ने देश हामीलाई थाहा होला, हामीले बुझेको।
हो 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 थाहा होला, बुझेको।
तर it's a very होइन यो सिनेरियोलाई कसरी अब्जर्भ गर्ने होइन, कसरी एनालाइज गर्ने, मोर देन 111 कन्ट्रिजमा जाँदो रहेछ भनेपछि मेबी अब कति कन्ट्रीको नाम हामीलाई पनि थाहा छ, त्यहाँ पनि गइरहेछ भने पछाडि अब यो भित्रको एजुकेसनको चाहिँ कन्टेन्टले मात्रै पनि असर गरेको छैन है। किनभने अघि मैले भने हामीले करिकुलम नै रिभाइज गर्दाखेरि पनि रिफरेन्स त हामीले लिन्छौँ नि त। आज हामी त्यही युएसको, अस्ट्रेलियाको अथवा राम्रो युनिभर्सिटी कलेजको रिफरेन्स लिएर कन्टेन्ट नयाँ डिजाइन गर्न खोजेका छौँ भने हामीले कन्टेन्ट वाइज, करिकुलम वाइज चाहिँ एकदमै ल्यागिङ कन्टेन्टमा चाहिँ छैनौँ कि। तर त्यसको प्र्याक्टिस र त्यो प्र्याक्टिस आफ्टरवार्ड्स चाहिँ उनीहरूको चाहिँ इम्प्लोइमेन्टका कुरा होइन, उनीहरूलाई रिक्रुट गर्ने कुरा, अपर्च्युनिटी दिने कुरा चाहिँ ल्यागिङ हो, जसको कारणले यी क्राइसिसहरू चाहिँ जानुभयो।
एकदम राम्रो। यहाँले चाहिँ विद्यार्थी सङ्ख्यामा सन्तुष्ट हुनुहुन्छ यसको मतलब। अब अर्को एउटा प्रश्न, जस्तो कि ब्रेन ड्रेन भइराखेको छ, यो ब्रेन ड्रेन समस्यालाई क्या रोक्नको लागि सरकारवाला निकायहरूले के के गरिदिनु पर्छ?
हजुर, यसमा चाहिँ मेजर मैले दुईटा विषय चाहिँ जोड्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ हामी जति पनि एकाडेमिक्सहरू छौँ, अब एउटा नेपालको चाहिँ एजुकेसनमा चाहिँ कस्तो भएको छ भने डिफ्रेन्ट युनिट्सहरू छन्, युनिभर्सिटी फरक छन् होइन, हजुरको तलको चाहिँ अब हायर सेकेन्डरी लेभलको एउटा छ, एकअर्कासँग ट्युनिङै छैन। पहिलो कुरो त कुन जस्तै जुन अब त लेयर हो नि, एसई पछाडि अब अहिले त अब हायर स्कुल भन्यो प्लस टूसँग गयो, प्लस टू पछाडि ब्याचलर्स आयो, ब्याचलर्स मास्टर गयो, डिफ्रेन्ट युनिभर्सिटिजहरू छन्, डिफ्रेन्ट बोर्ड्सहरू छन्, एक अर्कासँग एउटाबाट ट्रान्जिट हुँदाखेरि अर्कोमा ट्याक्क चाहिँ एप्लाई गर्न पाओस् होइन, मिलोस्, त्यो ट्युनिङै नमिलेको जसको कारणले गर्दाखेरि त स्ट्रक्चरै करिकुलम स्ट्रक्चरमा नै कसरी स्टुडेन्ट इन्टेक आयो, कसरी चाहिँ अर्को प्रोग्राम पढ्ने भन्ने खालको नमिलेको चाहिँ देखियो होइन। त्यसको कारणले गर्दा अहिले झन् पछिल्लो समय जुन अघि मैले भने स्कुलहरूमा पनि कोर्सहरूलाई चाहिँ एकदम इन्टरमिक्स गरेर हिजोको जस्तो हामीले चाहिँ लगभग नेपालभरि अन्टिल एन्ड जस्तै 10 क्लाससम्म पढिरहँदा अथवा 12सम्म पढ्दाखेरि +2 साइन्स फिजिक्स हो भने सबैले त्यही एउटै कन्टेन्ट, 10सम्म हो भने सबैले त्यही कन्टेन्ट खालको थियो। अहिले त कस्तो आयो त, एउटा स्कुलको विद्यार्थीले चाहिँ त्यो 10सम्म एउटा खालको कन्टेन्ट होइन, कोर्सहरू फरक परेको छ, अर्को परेको छ। अनि यो अलिकति एउटा कमजोरी यो चाहिँ छ, यसलाई मिसम्यानेज भन्छु म। अहिले मैले त एउटा कस्तो फेस गरेँ भने लास्ट इयर एकजना अब आइरहनु कहाँबाट स्टुडेन्ट चाहिँ साइन्स पढेको विद्यार्थी, अब अहिले के गरेको छ भने त्रिभुवन युनिभर्सिटीले चाहिँ जस्तै इन्जिनियरिङ पढ्नु पऱ्यो भने चाहिँ म्याथ्सहरू लिनै पर्ने भन्ने खालको छ।
ओके।
जस्तै हाम्रो पोखरा युनिभर्सिटीकोमा चाहिँ म्याथ्स चाहिँ कम्पल्सन चाहिँ छैन होइन, बायो ग्रुपहरू पनि लिन पाउँथ्यो भनेपछि, तर साइन्स ग्रुप हो भने लगभग उसले इन्जिनियरिङ पढ्थ्यो कि। अनि विद्यार्थीहरूको मेन्टालिटी साइन्स किन पढ्छ भन्दाखेरि they have multiple options के, हरेक प्रोग्रामहरू चुज गर्न पाउँछ। मैले लास्ट इयर एउटा सर्टिफिकेट यस्तो भेटेँ बिचरा विद्यार्थी, अब जस्तै हाम्रो बिसिएको एलिजिबिलिटी भनेको युनिभर्सिटीको साइन्स एन्ड टेक्नोलोजी फ्याकल्टी अन्तर्गत छ, यसको लागि चाहिँ केही क्राइटेरिया छ, म्याथ र कम्प्युटर साइन्स लिनुपर्छ भन्छौँ क्या हामीले। अनि एलिजिबिलिटी हेरेको उसको म्याथ छैन, साइन्स पढाएको छ उसले, म्याथ्स पनि पढाएको छैन, इभन कम्प्युटर अरू सब्जेक्टहरू पनि मिलायो उसले इन्जिनियरिङ चाहिँ जस्तै अब टियुहरूदेखि अथवा अरू खालका प्रोग्रामहरू पनि त्यही पढेको स्टुडेन्टले पनि नपढ्न पाउनु भनेको यो मिसम्याच जुन चेन्ज त अपडेट गरे तर एकअर्कासँग ट्युनिङ गरेन। अर्को भनेको हाम्रो चाहिँ जति पनि एकाडेमिक्सहरू छन् हामी इन्डिपेन्डेन्टली आफ्नो तरिकाले जति गरेका छौँ कि यसमा गभर्मेन्टले टाइअप गर्ने कुराहरू यहीँ महानगर छ, महानगर शिक्षा महाशाखाहरू छन्, सबै छन्, उहाँहरूले चाहिँ हरेक कलेजहरूलाई कसरी बोन्ड गर्ने
Right.
होइन, त्यो खालको एक्टिभिटिजहरू भएको छैन। यो ठाउँमा एजुकेसन सिस्टमलाई इन्हान्स गर्नको लागि के हुन्छ आएर न, अब सेमिनार कन्फरेन्स प्रोग्राम त हुनै गर्छन्, तर यो एउटा डिस्कसनको प्रोग्रामले त यो आउटपुट हुनेवाला छैन नि त। त्यसैले त्यो एउटा ट्युनिङ चाहिँ यहाँको गभर्मेन्टले नै चाहिँ बाइन्ड गरेको अवस्था चाहिँ छैन होइन। र अर्को भनेको चाहिँ अब अपर्च्युनिटी इन्डस्ट्रीको कुराहरू, सबभन्दा ठुलो ल्यागिङ भनेको अपर्च्युनिटी इन्डस्ट्री। अहिले जुन ब्रेन ड्रेनको यहाँले कुरा गर्नुभयो त्यसको लागि चाहिँ त हामी यत्रो मेहनत गरेका छौँ, we have invested financially, we have invested our time, हाम्रो इमोसन्सहरू त्यहाँ जोडिएको छ, हाम्रो फ्यामिली बोन्ड, त्यो कत्रो प्रेसर लिएर चाहिँ एउटा प्रोग्राम पढेर निस्केको छ।
हो हो हो।
आफ्टरवार्ड्स ओके सकियो भनेर चाहिँ होइन, you have your degree, very good degree, तर गएर चाहिँ अपर्च्युनिटी कहाँ एप्लाई गर्ने भन्दा त्यो अपर्च्युनिटी कति धेरै छन्, इन्डस्ट्री नै कति छन्, जति छन् त्यति संस्थाहरूभित्र मात्रै गर्नलाई त स्याचुरेटेड भएको अवस्था छ नि त। त्यहाँ त नयाँ रिक्रुटमेन्ट छ, दुईवटा गर्ला चारवटा गर्ला, हामी आफै सयौँ विद्यार्थी एउटा प्रोडक्ट निकाल्छौँ तर मार्केटमा चाहिँ अर्को त्यसको चाहिँ 10% पनि एकोमोडेट गर्ने क्यापासिटी छैन भने त भएको अवस्था त त्यही हो।
छैन मार्केट।
त्यस कारण यो इन्डस्ट्रीको चाहिँ अलिक यसलाई चाहिँ ग्रो गर्नुपर्ने अवस्था छ, गभर्मेन्टले हेर्नै पर्ने कुरा चाहिँ। र एजुकेसन सिस्टममा चाहिँ अहिले अब विदेश धेरै अट्र्याक्ट भएको एउटा कारण चाहिँ त्यही नै भयो, जेसुकै गर तर you will earn at least good money होइन। नेपालको कन्टेक्स्टमा राम्रै पनि भएको छ, राम्रै गर्नुभएको पनि छ, सबै एकदमै डिसेटिस्फाइड त छैनौँ, इभन हामी सबै छौँ भने होइन, तर मेजोरिटी हेर्नु पऱ्यो नि त हामीले। मेजोरिटी हेर्दाखेरि we are earning, तर त्यो अर्निङ जस्ट फर लिभिङ मात्रै भयो क्या।
राइट।
डे टु डे तपाईँको कमोडिटिज, डे टु डे लिभिङको लागि मात्रै अर्न गरेर जुन अहिलेको नेपालको सिस्टम छ, इनकेस तपाईँको हेल्थमा केही इस्यु आयो, in case you have your, अब अहिले पनि नेपालको कन्टेक्समा हामी त विदेश जस्तो चाहिँ अहिले भर्खरै चाहिँ हाम्रा बालबच्चालाई चाहिँ एउटा एज भएपछि बाहिर जाऊ भन्ने चलन छैन। हामी त भोलि त्यो बच्चाको पनि करियर हेर्नु पर्दाखेरि हामीले त्यो चाहिँ सञ्चित गरेर भोलिको लागि सुरक्षित गर्नको लागि आजको अर्निङले त सपोर्ट गर्दैन नि त।
गर्दैन।
भनेपछि त्यो न त गभर्मेन्ट बोलेको छ यसमा, न त्यो सम्बन्धित यहाँ धेरै प्रोफेसनल फोरमहरू छन्, हरेक संस्थाका हरेक प्रोफेसनका छन्, तर यो विषयलाई चाहिँ एउटा जुन स्यालेरीका स्केलका कुराहरू भए, लिभिङ त हुन्छ तर it's not just about living नि, तपाईँको अलिकति एक्स्ट्रा इच्छा गर्नु भने कसरी पूर्ति हुन्छ त्यो, त्यस कारण त्यो एउटा च्यालेन्ज। र अर्को अहिले अब ब्रेन ड्रेनको बढी विदेशमा भएको, एटलिस्ट गएपछि पढ्दै पनि गर्छु र कमाउँदै पनि गर्छु भन्ने, लर्न एन्ड अर्न भन्ने चाहिँ अहिलेको चाहिँ सबैभन्दा आवश्यक भनेको। अब यहाँ पनि यस्तो सिनेरियो हुनु पऱ्यो कि कम्तीमा त्यो उसले चाहिँ लर्न पनि गरोस् या वातावरण सबैभन्दा।
लर्न एन्ड अर्नको चाहिँ वातावरण हुनु पर्यो।
अब यदि विद्यार्थी अब्रोडको रोकिने भनेको त मेरो विचारमा योभन्दा बाहेक अर्को सम्भवै छैन।
ठिक छ, एकदमै राम्रो। यो राम्रो प्रसङ्ग यहाँले जोड्नु भएको छ। विद्यार्थीहरूलाई नेपालभित्रै लर्न र अर्न जुन बाहिर छ, हामी we are working for only living भन्नुभयो अगाडि होइन, हामी मात्र बाँच्नको लागि चाहिँ काम गरिरहेका छौँ।
यस, हो, या
उही चार्ल्स डार्विनको एउटा चाहिँ थेरी जुन थियो नि, स्ट्रगल फर सर्भाइभल भने जस्तै हामी त्यसैको लागि मात्रै छौँ।
या अलमोस्ट त्यही नै भन्छौँ।
तर अब हाम्रो शिक्षालाई अगाडि यहाँले भने जस्तै लर्न एन्ड ओन, उत्पादनसँग कसरी जोड्ने?
या अब यहाँनिर चाहिँ अब गभर्मेन्टको कुरा आउँछ। अनि अब गभर्मेन्टको पोलिसीले कसरी बाइन्ड गर्छ कि अब यहाँ यत्र कर्पोरेट हाउसेसहरू छन्, यत्र बिग कम्पनीजहरू छन्, थोरै छन् तर छन् नि त। तर कहिले चाहिँ ती कम्पनीजहरूले चाहिँ होइन एकाडेमिक्ससँग जोडिएर काम गर्नुपर्ने भन्ने अब यो त अलिकति पोलिसीहरूमा नि इन्टिग्रेट गरिदियो भने बल्ल हुन्छ नि त।
राइट.
अब हामीसँग हेरौँ त अहिले पनि जब फेयरको प्र्याक्टिस कति छ त? छैन नि त। आफूले इन्टरनली गऱ्यो भने गर्छौँ। जस्तै अब मैले एकदमै प्राउडली भन्नुपर्छ, we do but very less के, किनकि अपर्च्युनिटी छैन। हामी आफ्नै कलेजमा इन हाउस चाहिँ इन्टरभ्युजहरू हामीले चाहिँ गरिरहेछौँ।
Okay.
Very few student, selective स्टुडेन्ट्सहरू recruit अहिले हामीसँग अहिले ब्याचलर्स पढ्दै गरेका इभन थर्ड फोर्थ सेमेस्टरका विद्यार्थीलाई रिक्रुट गरेको अहिले भर्खर रिसेन्टली इक्जाम्पल हामीसँग छ। तर मसँग 600जना विद्यार्थी छ, मैले 5जनालाई रिक्रुट गर्छु।
Okay, good.
अनि अब त्यसमा one side I just feel proud that at least we did some, but what about the rest 95%, 90%लाई who would guarantee?
तपाईँले आउट अफ the 600 स्टुडेन्ट्समा 5 स्टुडेन्ट्सलाई रिक्रुट गर्नुभयो भने त 1% पनि त भएन त, 99% विद्यार्थी के गर्ने?
भएन, त्यही प्रब्लम भन्दैछु। एन्ड that factor, त्यो फ्याक्टर त it's not within the college boundary नि त। त्यो त कलेजको प्रेमिसभित्र कलेजको लायबिलिटिजले मात्रै गरेको कुरा त होइन नि त। क्यापेबिलिटीको कुरा गऱ्यो भने त मैले फेरि भन्छु, नेपालमा बसेर त्यही मान्छे काम गरिन्जेल चाहिँ उसले राम्रो अफरहरू पाइरहेको छैन, ऊ स्किल छैन भन्छ, तर विदेश जाँदाखेरि चाहिँ ऊ त राम्रो कमाउँछ त फेरि। अनि त्यही मान्छे त्यही नलेज चाहिँ बाहिर चाहिँ हाई स्किल भएको नि यहाँ लो स्किल होइन त। त्यो त प्रब्लम त ऊ यहाँ हुँदाखेरि उसको नलेज कम भएको त होइन नि।
होइन।
सो रिजन के हो त भन्दाखेरि so that's only due to the opportunities that government त्यो चाहिँ एकदमै चाहिँ उनीहरूले चाहिँ एस्योर गरेको कुराहरू छ नि। सो गभर्मेन्टले वर्कआउट गर्नुपर्ने भनेकै नै यो एकाडेमियालाई यहाँको चाहिँ पब्लिक होइन जुन कन्सर्न्सहरू अथवा अर्गनाइजेसन्सहरूलाई कसरी एट्याचमेन्टमा ल्याउने अथवा त्यो एट्याचमेन्टको पोलिसीको लागि चाहिँ ती अर्गनाइजेसन्सहरूलाई कसरी, जसरी भनौँ न सिएसआरका कुराहरू चाहिँ गभर्मेन्टले सर्टेन लाइबिलिटी भने जस्तै यो एजुकेसनमा कन्ट्रिब्युसन गर्ने मोडालिटी चाहिँ कसरी गर्ने, किनकि आखिरी त्यहाँबाट निस्केको प्रोडक्ट जाने त त्यही अर्गनाइजेसन हो नि त। त्यही भएर अहिले केही केही प्र्याक्टिसहरू जस्तै इभन हामी के गरिरहेको छौँ भने केही केही कम्पनीहरूसँग स्पेसल अलिक आइटीमा अलिक कम्फर्टेबल भइरहेछ म्यानेजमेन्टभन्दा, जस्तै सफ्टवेयर कम्पनीजहरू छ भने सफ्टवेयर कम्पनीज केही उस्तै पर कतिपय फ्याकल्टी नै हामी हायर गरिरहेको छौँ कि। अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि while they are just teaching उहाँहरूले कहीँ कति स्टुडेन्टहरूलाई फिल्टर गर्दै गाइड गर्दै अनि त्यहाँ चाहिने इन्भाइरोमेन्ट गाइड पनि गरिराख्नुहुन्छ। That's why they are being recruited. त्यसमा त्यो रिक्रुटमेन्टको पोलिसीमा नै हामी गएको छौँ कि। त्यही भएर अब इन्स्योर एटलिस्ट चाहिँ लास्टमा चाहिँ ग्रेजुएसन हुने बेलामा चाहिँ यति पर्सेन्ट विद्यार्थी चाहिँ यहाँबाट चाहिँ रिक्रुटमेन्ट चाहिँ यो यो कम्पनी आउँछ भनेर स्टेबल बनाउन सकेको अवस्थामा चाहिँ अनि बल्ल पो विद्यार्थीलाई चार्म हुन्छ। आखिर 4 वर्ष पढ्ने हो, राम्रो डिग्री ल्याउने, त्यसपछि त अनि त्यसपछि चाहिँ पेपर हेरेर वान डेट हेरेर जाने हो भन्ने एटिच्युडमा त अब को बस्छ त नि। किनकि उसँगैको साथी उहाँ गएर कमाउन थालिसकेको छ, घर जग्गा किनिसकेको छ, गाडी किनिसकेको छ, घरमा पैसा पठाइसकेको छ। रिजन यो क्लास हो क्या अहिलेको।
एउटा सर्टेन डिग्री गरेको विद्यार्थीलाई ती प्रशस्त मात्रामा ढोकाहरू के छ तपाईँको जुन वर्किङ र अर्निङ ढोकाहरू खुल्ला गरिदिनुको लागि कि सरकारवाला निकाय, अझ राज्य नै भनौँ, सरकार नै भनौँ, के गरिदियो भने एकदमै तपाईँ हाम्रै यो जीवनकालमा त्यो सुधारिएको त्यो प्रणाली हामीले देख्न पाउला?
हजुर, होइन त्यो त यो त कस्तो इन्टरलिङ्क छ क्या विषयहरू। अब हामी फेरि हामीले आफ्नो इस्युजहरू कुरा गरिरहँदाखेरि उता इन्डस्ट्रियलिस्टहरू बिजनेसवालाहरूको आफ्नै चाहिँ अर्कै स्ट्रगल छ त्यहाँ होइन।
उनीहरू हो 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 बनाउँदैन, हो हो
गभर्मेन्टले सब्सिडाइज गर्दैन, पर्याप्त वातावरण बनाउँदैन, they are not secured with their investments, उहाँहरूको आफ्नो च्यालेन्ज पनि होला फेरि।
हो
अब यो त चेन इफेक्ट हो नि त। त्यो इन्डस्ट्रियलिस्ट उताबाट स्टेबल भयो भने उसले चाहिँ अनि अपर्च्युनिटी एक्सप्लोर गर्ला, उसले अपर्च्युनिटी एक्सप्लोर गर्यो भने हामीले चाहिँ उनीहरूलाई चाहिँ एकोमोडेट गराउँछौँ होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ त चेन इफेक्ट नै हो। अनि अर्को चाहिँ अब त्यही हो, एजुकेसन सिस्टमलाई अघि मैले भने जस्तो यो अलिकति भद्रगोल भएको अवस्था, सबै इन्डिपेन्डेन्टली काम गर्ने होइन, अनि आफ्नो आफ्नो तरिकाले काम गर्ने, एकअर्कासँग ट्युनिङ, किन युनिभर्सिटी सबै होइन एकअर्कासँग त यही गभर्मेन्टले मोनिटर, आखिर त त्यही मिनिस्ट्री अन्तर्गत नै होइन, एजुकेसन मिनिस्ट्री अन्तर्गत नै त सबै छ नि त। भनेपछि त त्यो इफेक्ट किन नगर्ने? जस्तै हामीले अहिले हेरौँ नियुक्तिका कुराहरू चाहिँ गऱ्यौँ भने पनि हाम्रा भाइस चान्सलरदेखि अथवा जति पनि अपोइन्टिजहरू छ, अब यसलाई चाहिँ नितान्त चाहिँ यो प्राज्ञिक क्षेत्रबाट नै गर्ने खालको वातावरण, अलिक लिडरसिप पोटेन्सियल भएका मान्छेहरू यहाँदेखि अब एउटा क्षेत्र छैन जहाँ चाहिँ यो मात्रै भनेर चाहिँ यसको समाधान हुन्छ भन्ने छैन कि होइन। अहिले अब हाम्रो अब पोखरा विश्वविद्यालयमा अहिले हाम्रो पास्ट भिसी चाहिँ उहाँको चाहिँ टेन्योर सकिसकेको छ, अब नयाँ अपोइन्टमेन्टको कुरा छ कि होइन। अब it's been month or long, तर अब यो डिसिजन कहिले सकिँदैछ भन्ने त आज होइन नि त, हिजो अपोइन्ट गर्ने बेलामा थाहा भइसकेको छ।
थाहा हुन्छ।
But when will they appoint कि, अनि त्यो अपोइन्ट केले अड्काएको छ यो कसले बुझ्ने। त्यस कारणले गर्दा अब फेरि सबै कुरो गुनासो मात्रै पनि कति गर्ने होइन। त्यही भएर हामीले हाम्रो लेभलबाट जस्तै कलेजको इफोर्ट या हामी जुन फेरि हाम्रो पनि रेस्पोन्सिबिलिटी छ एज अ कलेज, हामीले चाहिँ सबै गभर्मेन्टले मात्रै गर्छ भनेर गर्न खोज्यौँ भनेर भएन। त्यही भएर अघि भन्यो कलेजभित्रको प्र्याक्टिसमा हामी गरिरहेछौँ केही केही प्र्याक्टिस जुन हाम्रो पहुँचमा र हाम्रो क्षमताभित्र रहन्छ, हामीले कनेक्ट गराउन सकिने त्यस्ता एक्सप्लोर गर्ने वातावरण त हामी हाम्रो तरिकाले दिएका छौँ, रिक्रुट पनि भएको छ। कतिपय स्टुडेन्टलाई चाहिँ यसरी मोटिभेट गरिरहेको छ, they are just doing business even during their study period also, त्यो पनि छ।
राइट।
तर फेरि भन्यो त्यो काउन्टै गर्ने हो। फेरि म यति भनिरहँदाखेरि मैले एकदमै अचम्मै क्रिएट गरेर सबैलाई गरेँ अघि भनिनँ म।
यो भित्रको के अस्तव्यस्तता हुन्छ नि, कतिपय अन्यलताहरू कि तपाईँले भन्नुभयो नि, तपाईँ कलेज हाँकिरहनु भएको छ, कलेज चलाउनु भएको छ, एउटा प्राइभेट कलेज, तपाईँले आफ्नो कुरा बेस गर्नुभएको छ।
हजुर हजुर
इभन तपाईँले पोखरा विश्वविद्यालयको कुरा जोड्नुभयो होइन, त्यहाँ चान्सलरलाई होइन, भिसी अथवा चान्सलरलाई चाहिँ नियुक्ति गर्ने सिलसिलामा त्यो के हो त?
हजुर हजुर
त्यसै त्यो नियुक्ति गर्ने सिलसिलामा नि अन्यलता र अस्तव्यस्तता र गर्नै पर्यो भने पनि त्यो एउटा थेरी अथवा एउटा पोलिसी हुन्छ नि होइन, त्यो फेभराइटिजम र नेपोटिजमतिर गएर चाहिँ खल्तीबाट टिपेर नाम लगेर दिने, अनि जो व्यक्तिले हाँक्न सक्दैन ऊ व्यक्तिलाई जिम्मेवारी दिइसकेपछि शिक्षा क्षेत्र त तहसनहस हुने हो। कलेजमा भएको यही हो, विश्वविद्यालयमा भएको यही हो।
अब युजली त त्यही त हो नि। अब किन कुनै पनि संस्था चाहिँ कसरी अघि बढ्छ भन्ने त त्यसको नेतृत्वमै त डिपेन्ड गर्छ नि। अनि त्यो नेतृत्व कसरी चाहिँ तपाईँले चाहिँ सेलेक्ट गर्नुहुन्छ भन्ने कुराले त डेफिनेटली गर्छ नि त।
राइट। ओके।
अब नेपालमा अहिले पछिल्लो समय त त्यही हो, यो भद्रगोल पोलिटिक्स सिनेरियो नै हो होइन। नथिङ is होइन अवे के अरे अवे फ्रम पोलिटिक्स, चाहे जेसुकै, चाहे शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ होइन, व्यवसायका कुरा गरौँ, सबै चाहिँ यो मेन्टालिटीको कारणले गर्दाखेरि नै धेरै कुराहरू त इन्फ्लुएन्स भएको, त्यो त प्रत्यक्ष छ नि त होइन।
आशा केही छैन त्यसो भने त्यहाँ केही सुधार होला?
त्यसो त भन्न मिल्दैन। आशा नभएको भए त हामी पनि यहाँ रहन्थेन होला। It's been, मैले भनिसकेँ, it's been 2 decades म यही सेक्टरमा छु, प्रोफेसनली I'm an engineer होइन, मेरो इन्जिनियरिङ प्रोफेसन हो, IT सेक्टरसँग मेरो आफ्नो प्रोफेसनल केही काम पनि छ, तर म एकाडेमिक्समा रमाइरहेको छु।
okay.
त्यस कारणले गर्नुपर्छ भन्ने हिसाबले नै त यहाँ छ नि त। आशा नहुन्थ्यो भने त जीवन त फर्दर त अपर्च्युनिटी त भोलिको लागि चाहिँ सधैँ यस्तै विकराल भइरहन्छ, बिग्रिन्छ नै भन्ने होइन त। मान्छेको सोच भने त जहिले प्रोग्रेसिभ नेचरै हुनुपर्छ। आज भएको छैन भने भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भनेर नै अघि बढ्ने हो। र त्यो खालको मेन्टालिटीले आफूले पनि काम गर्नु पऱ्यो। That's why I am quite hopeful हुन्छ।
त्यो तपाईँ होपफुल हुनुहुन्छ, तपाईँ लिडरसिप गर्ने कपासिटी छ, जस्तो कि तपाईँभन्दा कमजोर व्यक्तिले होइन, ढङ्गै नपुर्याएको भन्छौँ नि हामी नेपाली भाषामा, त्यस्तो व्यक्तिले काम गरिराखेको देख्दा त्यसलाई स्याक गरेर गएर त्यो ठाउँमा आफू बसेर म सबै कुराहरू चाहिँ व्यवस्थित तरिकाले एकदमै फाइनेस्ट गुड गभर्नेन्सको सहित म रुल गर्छु, त्यो सामर्थ्य, त्यो शक्ति, त्यो विचार हामी एकाडेमिक पर्सनालिटीहरूमा आउँछ त?
हजुर हजुर लाग्छ त्यो त, किनभने त्यो ह्युमन नेचरमा पनि डिपेन्ड गर्छ होइन। एज I said, अब म अब एउटा लिडरसिप रोलमै लामो समयदेखि छु होइन, not just in academics, म सोसियल अर्गनाइजेसन्सहरू, युथ अर्गनाइजेसन्सहरूमा पनि।
Right right right. Good good.
सो बट I've never होइन फोकस्ड विथ पोलिटिक्स, म पोलिटिक्सभन्दा सधैँ बाहिरै छु छनलाई होइन। तर यी डिफ्रेन्ट संस्थाहरूमा पनि so I've already taken the leadership role. त्यो कारणले गर्दाखेरि मलाई चाहिँ लाग्न चाहिँ लाग्छ होइन। तर त्यही हो कि अब समय परिस्थितिका कुराहरू, अनुकूलताका कुराहरू पनि हुन्छ। अलिकति कहिले कहिले मान्छे चाहिँ कम्फर्ट जोनमा बसेर काम गर्न खोज्छ।
कहिलेकाहीँ जाने पनि आफूले जानेको छ धेरै कुराहरू चुप्प लाएर होइन, अरूको निर्देशनात्मक जुन कुराहरू आउँछन् त्यसैलाई फलो गर्दै अगाडि बढ्न नि मन लाग्छ।
हजुर, म त यस्तो छु, म चाहिँ यो विषयमा चाहिँ अब यस्तो छ, अब पोलिसी नै मैले चलाउन नसक्ने कुरामा त त्यसको त कुनै इन्फ्लुएन्सै रहेन होइन, कुरा गर्ने मात्रै हो। बट म I think हरेक चिज जानेर मलाई चाहिँ थोरै फल्ट लाग्यो भने बोल्ने मध्ये चाहिँ म पर्छु।
ओके, राइट राइट।
मेरो सर्कलमा सबैले मलाई राम्रोसँग चिन्नुहुन्छ। त्यो मेरो अर्गनाइजेसन होस्, चाहे मेरो बोर्डसँग होस्, चाहे मेरो स्टाफसँग होस् या स्टुडेन्टसँग होस् या बाहिरी सर्कलमा होस्, मलाई प्रब्लम देख्यो भने चाहिँ हजुर
यसरी बोल्ने व्यक्ति सर, यसरी बोल्ने मान्छे फेरि भोलि त्यो फेभराइटिजम र नेपोटिजममा कहाँ पर्छ त नि?
त्यही पर्दैन र पछाडि आउन।
होइन?
हाम्रो च्यालेन्ज त्यही नै हो।
भोलि त फेरि तपाईँको करियरलाई तपाईँ अगाडि बढेर जुन यहाँले भन्नुभयो नि, म विभिन्न सोसल अर्गनाइजेसनमा आबद्ध भएर काम गरेको छु, अहिले एकाडेमिक लिडरको रूपमा चाहिँ एउटा कलेज हाँकिरहनु भएको छ।
हजुर, हजुर,
भोलि यसरी बोल्ने मान्छे जुन अचाडो हुन्छ कि समाजमा हुन्छ नि, हुन त एक्लो बृहस्पतिले पनि त्यसले प्रकाश बढी नै दिइराखेको हुन्छ नै, र पनि उही आशावादी भएर पालो आउँछ पर्खेर बसौँ भनेर बस्नुको विकल्प नहोला।
त्यो चाहिँ हो कि मैले भने आशावादी त हुनैपर्छ। हेर्नुहोस्, किनभने अब जे चिज छैन त्यो नभएको चिज हो त कसरी भन्ने होइन, नभएको चिजलाई हो भन्न मिल्दैन, तर हुन सक्ने कुरा चाहिँ हुन सक्छ है भनेर त्यो चाहिँ आत्मविश्वास चाहिँ राख्नु पऱ्यो, त्यो आशावादी त हुनै पऱ्यो।
ओके, धेरै कुराहरू यहाँले जोड्नु भएको छ, यो नवीनता कसरी ल्याउनेदेखि लिएर हाम्रो शिक्षालाई उत्पादनसँग कसरी जोड्ने भन्ने विषयमा, र पनि एकदमै टु the पोइन्टमा कि अन्तिममा सारांशमा हाम्रो शिक्षा, समग्र शिक्षा, चाहे त्यो विद्यालय स्तरको होस्, चाहे क्याम्पसको होस्, विश्वविद्यालयको होस्, एकदमै रिफर्म गर्नुपर्ने होइन, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने र नवीनतम आयामहरू टु the पोइन्टमा के के हुन सक्छ अन्तिममा सारांश?
अब यो अब धेरै विशेष त्यही कुराहरू गर्दै नै यहाँसम्म आइयो।
हो,
अब अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ अब विशेष गरी अझ यो हायर लेभल, अब यो जुन ब्याचलर्स अझ जुन प्रोग्रामहरू हामी रन गरेर जुन लेभलको रन गरेका छौँ, अब यो पछाडि मान्छेले आफ्नो करियर चाहिँ स्टार्ट लगभग गर्छ भनौँ न, योभन्दा अगाडिको भन्दा नर्मली यही लेभल पछाडिबाट गर्छ।
गर्छ गर्छ, राइट राइट
तर यहाँसम्म आउनको लागि पनि अघि भनिसकेँ, एउटा त जुन शिक्षा प्रणालीमा विशेष गरी जति पनि युनिट्सहरू, जति पनि बडिजहरू यो गभर्मेन्टको चाहिँ यो एजुकेसनसँग जोडिएर डिफ्रेन्ट युनिभर्सिटिज होलान्, डिफ्रेन्ट बोर्ड्सहरू होलान्, यो सबै बोर्डहरूको एउटा ट्युनिङ गर्नुपर्ने अवस्था चाहिँ गभर्मेन्टले त्यहाँबाट पनि एउटा सुरु गर्नु पऱ्यो।
राइट, हो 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 हो, राइट,
लेभल 1 आफ्टर नेक्स्टको जुन हायरार्कीको कुरा अथवा प्यारलको कुरा होइन, अहिले पनि तपाईँलाई म भनौँ जस्तै नेपाल सरकारले नै पोखरा युनिभर्सिटीलाई अथोरिटी दिएको छ, नेपाल सरकारले नै त्रिभुवन युनिभर्सिटीलाई दिएको छ होइन।
दिएको छ, काठमाडौँ युनिभर्सिटी भयो होइन होइन, हो
अझै पनि कतिपय ठाउँमा जानुभयो भने टियुको चाहिँ तपाईँको इक्विभ्यालेन्स लिनुपर्छ क्या, how is it right के, यस्ता केसेस पनि छन् के।
छन् छन्,
त्यही मातहतले इक्वली चाहिँ त्यो लायबिलिटी दिएको चाहिँ संस्थाहरू बिचमा पनि त्यो किन त्यो भइरहेछ त भनेको समानताको विषय कहाँबाट होइन उहाँहरूले हेर्ने, अथवा कि त भ्यालु कसरी क्रिएट गर्ने र एक चाहिँ च्यानलाइज गर्ने, सबै एकअर्कासँग ट्युन भएर काम गर्न सक्छ। किनभने यही देशमा बसेर त यो प्रणालीभित्र कम्पिटिसन एकले अर्कासँग किन गर्नु, कोलाबोरेटिभ वेमा चाहिँ बरु कसरी हुन्छ यसको हाइट बढाउँ होइन, यो चाहिँ फेयर कम्पिटिसनको वेबाट चाहिँ अघि बढ्नुपर्छ होइन, त्यहाँबाट सुरु गर्नु पऱ्यो।
आहा आहा, राइट, अगाडि बढ्नुपर्छ, गुड, मेरिटको आधारमा अगाडि बढौँ।
यस, अनि then after जस्तै अघि भने फेरि अनि विद्यार्थीहरूलाई यो करियरसँग जोड्ने चाहिँ कहाँबाट गर्ने, अब स्टेज चाहिँ एकैचोटि यो लेभलमा मात्रै आएर हुँदैन। सोध्न त सोध्छौँ हामी स्कुलमा, बाबु भविष्यमा के बन्ने, यो बन्ने, त्यो बन्ने भन्ने भने त्यो सोध्ने र त्यसको जवाफ लिने र कसैले राम्रो ओके डक्टर भन्ने okay you are good student भन्ने अथवा अर्को भन्ने आन्सरभन्दा माथि त हामी सायद उठेका छैन जस्तो लाग्छ। I don't if someone has practice, त्यो राम्रो कुराहरू होला। त्यो कुन लेभलदेखि एटलिस्ट चाहिँ अब 8 9 10 पुग्ने बेलादेखि नै, किनकि त्यो स्टेजेसहरू भनेको 10 पछाडि 12 के पढ्ने होला, विद्यार्थीलाई एउटा तनावको विषय हुन्छ, 12 सकिने बित्तिकै ब्याचलर्समा कहाँ जाने होला भन्ने हुन्छ भने यसको स्कुलिङ र गाइडेन्स चाहिँ जुन हामीले विदेशमा यस्तो हुन्छ भनेको सुनेको त त्यही लेभलबाट चाहिँ करियरलाई फोकस गरेर जान्छ भनेको जुन नेपालको करिकुलममा अहिले चेन्ज त हुन थाल्यो, तर त्यसको अझै पनि राम्रो काउन्सिलिङको चाहिँ अवस्था चाहिँ छैन।
आहा,
त्यस कारण उसलाई राम्रो गाइडेन्स चाहिँ उसको करियरसँग जोडेर एकाडेमिक्स चाहिँ चुज गर्नको लागि र त्यो इन्भाइरोमेन्ट चाहिँ स्कुल अथवा कलेज लेभलमा पनि त्यो चाहिँ भन्नु पऱ्यो, त्यहाँ सुरु गर्नु पऱ्यो। अर्को हामीले अघि भन्यौँ कनेक्सन चाहिँ हामीसँग ल्यागिङ छ एकाडेमिया र अब बहस धेरैचोटि भएको छ हेर्नुहोस् होइन, even I have also appeared in many of the interaction program, academia and इन्डस्ट्रीको कनेक्सनको कुरा धेरैचोटि भएको छ, यो धेरै फोरममा भएको छ।
राइट,
त्यस कारणले हामी डिस्कसनमा धेरै गएका छौँ, तर त्यसको रियल एक्सनमा चाहिँ भेरी लेस, इम्प्लिमेन्टेसनको हिसाबले एकदम कम छ।
इम्प्लिमेन्टेसनमा ल्याक छ।
र त्यस कारणले अनि नेपालको अझ कति मैले एकदमै अब यसलाई भन्दाखेरि चाहिँ अर्गनाइजेसनहरूको अलिक प्रोफेसनलिजमको नेचर पनि कम छ कि काम गर्ने कर्पोरेट कल्चरमा अर्गनाइजेसन, त्यसले गर्दा के गरिरहेछ भने even if we have tried त्यो चिजलाई चाहिँ हामीले चाहिँ सेट गर्न सकेका छैन कि, किनकि हामीले जुन संस्थासँग जोडिएर काम गर्न खोजिरहेको छौँ उहाँहरू आफैमा चाहिँ सेट भएको अवस्था पनि नभएका पनि केही केसेसहरू छन्।
ओहो, right, very good, very good.
भनेपछि अलिकति प्रोफेसनलिजम डेभलपमेन्ट चाहिँ त्यो इन्डस्ट्रीको हुनु पऱ्यो। र जुन एकाडेमी र इन्डस्ट्रीको कनेक्टिभिटीको जुन कुरा हामी रिपिटेडली गर्छौँ त्यो बहसबाट माथि उठेर एक्सनमा हुने गर्नु पऱ्यो।
Right,
अब त्यसको लागि चाहिँ त्यो संस्था आफै लायबल कति हुने, अब हाम्रो पार्टमा नि छ, हामी पनि खोज्छौँ नि, मेरो कलेजले पनि कुन कम्पनीसँग कनेक्ट गर्ने भनेर म पनि ट्राई गरिरहेको छु।
ओहो ओहो ओहो, राइट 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 राइट,
We have done that to some extent, But that is not sufficient.
ओहो,
अघि भने मैले 5%लाई मात्रै इन्स्योर गरेर त्यो 95% कसले सोध्छ?
अह राइट राइट राइट। कसले कसले हेर्छ?
त्यसको लागि अर्को पर्सेन्टेज बढाउने त्यो इन्डस्ट्रीले होला। अनि यो दुइटैलाई एउटा चाहिँ सेपमा ल्याउने काम चाहिँ त गभर्मेन्टले गर्ने होला, त्यहाँनिर गर्नु पऱ्यो।
गभर्मेन्टले गर्नुपर्छ।
र अर्को चाहिँ अबको चेन्ज अहिलेको यो अघि भनौँ अहिले जुन ब्रेन ड्रेन र अब्रोड स्टडिजको यो जुन हाई भोल्युमको चाहिँ छ, मेजोरिटी छ। अनि अझ अर्को कुरा चाहिँ केही यहाँ जो छन् त्यो मध्येको पनि सर्टेन पर्सेन्ट, मेबी 5-10% जो यहाँ छ तर पनि फेरि त्यो पनि स्टेबल छैन, त्यो पनि होइन just one foot at होइन one boat next at other भने जस्तो त्यो दुईवटा डुङ्गामा चाहिँ खुट्टा राखेको अवस्था केही केही पर्सेन्टेज अझै पनि छ। भनेपछि यो चिजहरूको लागि भनेको चाहिँ जुन देखिएको छ नि उहाँ सपना एउटा चाहिँ त्यहाँ गइसकेपछि मेरो लाइफ चाहिँ बन्छ भन्ने जुन एस्योरेन्स छ, त्यसको लागि इन्डस्ट्रीको चाहिँ गभर्मेन्टले प्रमोट गर्ने कुराहरू, त्यो इन्भाइरोमेन्ट डेभलप गर्ने कुरा र रेगुलर उसमा चाहिँ त्यो लर्निङ एन्ड अर्निङको चाहिँ मेथड कति बनाउन सकिन्छ, एटलिस्ट अरू धेरै नभए पनि at least he or she should be capable to pay the fees, त्यतिसम्म भयो भने पनि यसले चाहिँ एक लेभलको समाधान चाहिँ गर्छ जस्तो लाग्छ।
राइट, एकदमै राम्रो। एकदमै राम्रो, कस्तो राम्रो भ्यू एउटा सारांशमा लर्निङ एन्ड अर्निङको इन्भाइरोमेन्ट क्रिएट गर्ने सरकारवाला निकायहरूले प्लिज होइन to be focused, okay there, त्यहाँ चाहिँ फोकस गर्नुपर्ने अवस्था छ। यहाँको एकदमै भ्यालुएबल जुन एउटा हाइली अप्रिसिएटेड जुन एकाडेमिक भिजन यहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। Thank you very much sir.
Thank you so much. र यो प्रोग्राममा आउने अवसर मिल्यो। बहसमा शिक्षा अत्यन्तै रोचक तरिकाको नाम पनि र सोही किसिमको बहसमा जोडिन पाएँ। र म एज अ एकाडेमिसियन र मैले भनिहालेँ अघि, म सकेसम्म विद्यार्थीलाई वेदर मेरो कलेजको स्टुडेन्ट हो वा होइन त्योभन्दा बाहिर रहेर हरेक एउटा युथलाई, हरेक विद्यार्थीलाई म मेरो लेभलबाट काउन्सिल चाहिँ गर्ने कोसिस चाहिँ गरिरहेको हुन्छु। यही प्रयासमा म ला ग्रान्डीसम्म जोडिएको छु। र अब यो कलेज आफैमा एउटा ब्रान्ड पनि, हामी पोखरामा रहेर अब विभिन्न समयमा चाहिँ हामी यो बेस्ट प्रोभिन्सकै म्यानेजमेन्ट कलेजको रूपमा, नेपालकै टप 10 बिबिए कलेजको रूपमा, आइटीमा पनि विभिन्न अवार्ड्सहरू, हेल्थ साइन्समा पनि हामीसँग चाहिँ तपाईँको युनिभर्सिटीको चाहिँ अब पछिल्लो समय हेऱ्यो भने 100% ग्रेजुएट्सहरू पास आउटको रेसियोहरू, सँगसँगै चाहिँ युनिभर्सिटीका भिसी पदकदेखि गोल्ड मेडल्सहरू, अनि यहाँ पोखरामै रहेको चाहिँ यो हाम्रो लक्ष्मी विद्या पदक, विभिन्न समयमा यो कलेजको चाहिँ हाई रिकग्निसन एन्ड रिसेन्टली हामी अझ आइएसओ सर्टिफाइड कलेजको रूपमा स्थापित भएर यहाँसम्म यो 25 वर्षको दौरानमा आइरहँदाखेरि यो संस्थाले एउटा हिसाबले आफ्नो एउटा व्यावसायिक हिसाब त जोडिएको छ, तर सामाजिक हिसाबले पनि हामीले एउटा कन्ट्रिब्युट गर्न सकेका छौँ भन्ने एउटा विश्वास पनि छ र हाम्रो टिमले त्यसरी नै काम गरिरहेको छ। र सो संस्थालाई प्रतिनिधित्व गर्दै तर समसामयिक रूपमा चाहिँ यी विषयलाई, शिक्षा क्षेत्रको विषय जोड्ने चाहिँ अवसर पाएँ। यसको लागि चाहिँ म विशेष गरी हाम्रो हेम सरलाई चाहिँ स्पेसल thank you भन्न चाहन्छु र समग्र यो हाम्रो सिटी वान टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण यसका शुभेच्छुकज्यूहरूलाई पनि सम्भवतः मैले राखेका धेरै विषयहरू चित्त बुझ्यो होला, छैन भने पनि सायद यहाँहरूको फिडब्याक त पक्कै पनि आउनेछ र त्यसलाई पनि मैले शिरोधार्य गर्नेछु र आगामी दिनहरूमा यस्ता अवसरहरू र यी खालका फोरमलाई र म विशेष गरी हेम सरलाई नि, किनकि यहाँले बहसमा शिक्षा जुन बहसको कार्यक्रम लानुभएको छ, अघि मैले भने फेरि यो बहस छलफलबाट त विषयहरू मात्र निस्किन्छ, तर त्यो विषयको कार्यान्वयनको कार्यक्रम, यहाँको सिरिज कार्यक्रम या यसको चाहिँ कन्क्लुडिङ कार्यक्रमहरू बनाउँदा अब एउटा सिक्वल चाहिँ तपाईँले एक्सनमा जानको लागि चाहिँ एउटा वातावरण बन्ने किसिमको अब बहसलाई माथि उठाएर बहसले दिएका विषयहरूलाई एड्रेस गर्ने गरी एक्सनमा जाने कार्यक्रम चाहिँ ल्याउनु हुनेछ भने सिटी वानले पनि ल्याउनु भने आशासहित पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
आहा आहा, छुटिन्छौँ, हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार। विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा।